नमस्ते हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले ब्याङ्किङको भ्याकेन्सीको बारेमा छलफल गर्नेछौँ। हिजो एनाउन्स भए अनुसार ब्याङ्किङहरूको के भएको छ, अब कहिले यो इक्जाम आउने र कहिले इक्जाम हुने बारेमा हामीले आज छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला हैन। यहाँको केयुको सबै ब्याङ्किङको सरकारी ब्याङ्किङहरूको नेपाल राष्ट्र बैंक, एडिएल ब्याङ्क, आरबिआई ब्याङ्क अनि नेपाल बैंक लिमिटेड हैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ के हो, यो चाहिँ आर्थिक वर्ष 2083, 83, 84 पदपूर्ति सम्बन्धित वार्षिक कार्यतालिका हैन। इक्जामहरू कहिले हुन्छ र कुन मितिमा हुन्छ भनेर प्रकाशित हिजो बेलुका गरेको थियो। यहाँ देख्न सक्नुहुन्छ के छ, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सार्वजनिक संस्थानको चाहिँ अब भ्याकेन्सी चाहिँ हजुर कहिले आउँछ, यो साउन महिनाको, यही साउन महिनाको यी पहिलो बुधबार, यो साउन महिनाको पहिलो बुधबार चाहिँ अब हाम्रो पी टेस्टको चाहिँ भ्याकेन्सी आउँछ। अनि इक्जाम चाहिँ हाम्रो कहिले हुन्छ, असोजको पहिलो शनिबार हुन्छ भनेको छ हैन। इक्जाम चाहिँ हाम्रो असोजको पहिलो शनिबार हुन्छ र रिजल्ट चाहिँ हाम्रो त्यो असोज कार्तिकको लास्टतिर आउँछ नि। यो चाहिँ प्री टेस्टको के अरे अब भ्याकेन्सी अब आउने साउनको पहिलो बुधबार आउँछ र इक्जाम चाहिँ हाम्रो असोजको पहिलो हप्ता हुन्छ, पहिलो शनिबार हुन्छ र इक्जाम चाहिँ हाम्रो कहिले आउँछ, रिजल्ट चाहिँ कहिले आउँछ हाम्रो असोज र कार्तिकको लास्टतिर चाहिँ हाम्रो के आउँछ, रिजल्ट आउँछ। त्यसपछि हामीले यहाँ के गर्छौँ, हामीले चारवटा ब्याङ्किङको मात्रै छलफल गर्छौँ होइन। यो अरू सार्वजनिक संस्थान 104वटा सार्वजनिक संस्थानका हुन्, हामीले मेन कुरो भनेको ब्याङ्किङको मात्र। नेपाल राष्ट्र ब्याङ्कको रहेछ, नेपाल राष्ट्र ब्याङ्कको यहाँ देख्न पाउँछ, नेपाल राष्ट्र ब्याङ्कको 5 नम्बर नेपाल राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको असोजमा के हुन्छ, असोजमा त्यो प्री टेस्टको असोजसम्म के प्री टेस्टको इक्जाम भइसक्छ। त्यसपछि असोजमै के आउँछ हजुरको लिखितको के आउँछ, लिखितको हजुरको भ्याकेन्सी एनाउन्स हुन्छ होइन। लिखितको के आउँछ, भ्याकेन्सी आउँछ। त्यसपछि विज्ञापन प्रकाशन चाहिँ कहिले हुन्छ, हजुरको विज्ञापन प्रकाशन चाहिँ हजुरको असोज र कार्तिकमा हुन्छ होइन। त्यो भइहाल्यो। रिजल्ट आउने साथ यो नेपाल राष्ट्र ब्याङ्कको के हुन्छ, भ्याकेन्सी लिखितको भ्याकेन्सी आइहाल्छ। अनि त्यसपछि लिखितको परीक्षा कहिले हुन्छ, मङ्सिर र पुसमा चाहिँ के हुन्छ, लिखितको परीक्षा हुन्छ होइन। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ फर्स्ट र सेकेन्ड पेपर गरेर मङ्सिर र पुसमा के हुन्छ, नेपाल राष्ट्र ब्याङ्कको हुन्छ। त्यसपछि आएको चाहिँ के हुन्छ, त्यसपछि हजुरको रिजल्ट चाहिँ कहिले आउँछ, रिजल्ट चाहिँ हजुरको अहिले चाहिँ छिटै आउँछ, माघ र फागुनमा चाहिँ हजुरको नेपाल राष्ट्र ब्याङ्कको के आउँछ, रिजल्ट आउँछ। इक्जाम के हुन्छ, प्री टेस्टको साउनमा भएर असोजमा रिजल्ट आउनु भयो। त्यसपछि त्यसको लगत्तै के हुने, भ्याकेन्सी एनाउन्स हुन्छ। अनि भ्याकेन्सी एनाउन्स भएपछि हजुरको लिखितको परीक्षा चाहिँ कहिले हुने, मङ्सिर पुसमा हुने हो नेपाल राष्ट्र ब्याङ्कको। अनि त्यसपछि रिजल्ट चाहिँ हजुर कहिले आउने, रिजल्ट चाहिँ हजुरको माघ र फागुनमा आउने। त्यसपछि अब तिनवटा ब्याङ्कहरूको कहाँ, अनि तिनवटा ब्याङ्कहरूको यहाँ देख्न सक्नुहुन्छ, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास यो होइन नेपाल बैंक लिमिटेड अनि कृषि विकास बैंक लिमिटेड, तिनटै एकै ठाउँमा। कार्तिकसम्म भनेको हजुरको त्यो कार्तिकसम्म प्री टेस्टको रिजल्ट आइसक्छ भनेको। त्यसपछि हजुरको विज्ञापन प्रकाशन चाहिँ कहिले हुने भयो, कार्तिक र मङ्सिर, यो नि त्यसको लगत्तै के हुने भयो, विज्ञापन प्रकाशन हुन्छ होइन। लिखित पेपर, लिखितको के हुन्छ, लिखितको विज्ञापन प्रकाशन हुन्छ। यो कुनै यो चाहिँ कमन ब्याङ्कहरू, तिनवटा कमन ब्याङ्क। फर्स्ट पेपर चाहिँ सेम हुन्छ, सेकेन्ड पेपर चाहिँ हजुरको एक दिन बिराई, एक दिन बिराई, एक दिन बिराई हुन्छ। भनौँ चाहिँ हजुरको पुस र माघमा चाहिँ हजुरको ठिक अझ छिटो हुन्छ। पुस र माघमा हजुरको के हुन्छ, यो तिनवटा ब्याङ्कको कमन ब्याङ्कको चाहिँ लिखित इक्जाम हुने भयो। त्यसमा हजुरको फागुन र चैतमा चाहिँ हजुरको के हुन्छ, ब्याङ्क यो तिनवटा ब्याङ्कको चाहिँ रिजल्ट आउँछ। त्यसपछि रिजल्ट आउँछ। यसमा चाहिँ हजुरको क्वालिफाई, यसमा चाहिँ हजुरको क्वालिफाई भनेको चाहिँ एनआरबीहरू, एनआरबी, एडिबिएल अनि आरबीमा चाहिँ हजुरहरू 12 भ्याएकोले पनि +2 भ्याएकोले दिन पाउनुहुन्छ। तर एनबिएलमा चाहिँ हजुर के हुन्छ, एनबिएलमा चाहिँ हजुर के हुन्छ, एनबिएल चाहिँ हजुरले फोर्थ लेभलको दिन पनि हजुरले के गर्नुपर्छ, ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ, ब्याचलर कम्प्लिट गरेको हुनुपर्छ। अनि हजुरको अरू कुरा भनेको त हजुरको भ्याकेन्सी आएपछि नै हुन्छ। हजुर पुरानो सिलेबस अनुसार चाहिँ हजुरको केही कुराहरू अब यही बुधबार आएर हजुरको सिलेबसहरू केही परिवर्तन हुन्छ। अनि त्यसपछि हजुरको यो त्यसको लगत्तै हजुरको यहाँ देख्न सक्नुहुन्छ लास्टमा के छ, लास्टमा हजुरको त्यो वैशाखमा फेरि हजुरको यहाँ लास्टमा देख्न सक्नुहुन्छ हजुरको वैशाखमा के आउँछ, हजुरको 23सम्म 2 दिन गते लागू हुनेछ होइन, त्यो लागू हुने कुरा भयो।
अनि हजुरको लगत्तै त्यसपछि हजुरको वैशाखमा फेरि के आउँछ, फेरि भ्याकेन्सी फेरि उस आउँछ, फेरि प्रिटेस्टको नयाँ भ्याकेन्सी आउँछ। चैतसम्म सबै रिजल्ट सिजल्ट आउने भएपछि त होइन, त्यसपछि हजुरको त्यही आएको यो एउटै वर्षमा दुईचोटि हुने भयो क्या। अब त्यही वैशाखमा हजुरको नयाँ प्रिटेस्ट आउँछ, यही अनुसार हुन्छ, त्यसपछि यही अनुसार हुन्छ। यो भइहाल्यो होइन, के के गर्नुपर्छ। अनि 18 वर्ष नआएर 35 वर्ष सम्मकोले दिन पाउँछ। अनि अरू अरू भनेको चाहिँ प्रिटेस्टको अब चाहिँ हजुरहरूले ढिला नभइकन पढ्न सुरु गर्नुहोस्। मैले पनि भिडियो हालिदिएको छु, हजुरले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै कुरा गर्नेछु। हजुरहरूलाई के जिज्ञासा भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।